यो देश किसानहरूको म मधेसमा गएँ, तपाईँलाई थाहा छ, खडेरी पऱ्यो, म मधेसमा गएँ, मैले त्यहाँ भएका व्यक्तित्वको बारेमा, पिउने पानीको बारेमा, त्यहाँ जनताले भोगिरहेको समस्या मैले देखेँ। खेतमा गएर मैले ढाका फाटेको देखाएँ। किन किसानहरूको आज मन रोएको छ? आज बीज गरेन किन हैजा फैलियो थाहा छ? पिउने पानी शुद्ध नभएको कारणले गर्दाखेरि, त्यहाँको जनताले शुद्ध पिउने पानी खान नपाएको कारणले गर्दाखेरि कति पीडा छ देशमा किसानहरूलाई। त्यसैले म आज तपाईँलाई साक्षी राखेर भन्न चाहन्छु, सबै किसानहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू यो अभियानमा आज एउटा विजय उन्मुख हुनुहुन्छ। तपाईँहरूले हार्न जानु भएको छैन। तपाईँहरूले अब यो देशका शासकहरूलाई, राज्य सञ्चालकहरूलाई, प्रधानमन्त्रीलाई, अर्थमन्त्रीलाई, कृषि मन्त्रीलाई सँगै राखेर तपाईँहरूको माग पुरा भयो भनेर घोषणा नभएसम्म, तपाईँको खातामा रकम नगएसम्म तपाईँहरू ब्याक नहुने ऋषि धमला तपाईँहरूको साथमा रहनेछ। मैले भनेको छु, सरकारलाई खबरदारी गरेको छु, यसपटक किसानहरूमाथि धोका नहोस्, छल कपट नहोस्, छल छाम नहोस्। देशको किसान इमान्दार छन्, जसले दुःख गरेका छन्, मिहिनेत गरेका छन्। त्यो पीडा किसानहरूको हाम्रो राज्यले बुझ्ने कि नबुझ्ने? राज्य समिति अझै पनि गम्भीर नहुने। त्यसैले म किसानहरूलाई स्यालुट गर्दै, अभिनन्दन गर्दै आज एउटा घोषणा गर्न चाहन्छु। अब यो देश बनाउने, यो देशलाई प्रगति र उन्नतिको पथमा पुर्याउने तपाईँहरू नै हो। किसानहरू जागेपछि देशमा विकास हुन्छ। किसानहरूको हातमा तागत छ, शक्ति छ। त्यसैले जय किसान, तपाईँहरूको माग पुरा हुन्छ। ढुक्क हुनुहोस्। आज भोलिसम्ममा आजका हाम्रा देशका राज्य समितिहरूले गम्भीर भएर तपाईँहरूको माग पुरा गर्नको लागि एउटा वातावरण बनेको छ। सबै पोलिटिकल पार्टीका नेताहरू यहाँ आउनुभएको छ, राष्ट्रिय सहमति बनेको छ। अब सरकार अनुदार होइन, सरकार उदार हुनु पर्यो, सरकार गम्भीर हुनु पर्यो। सरकारले छिटो आएर सम्झौता अनुसार आफ्नो छ नि कार्यान्वयन गर्नु पर्यो।